अहिले दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। आज भने यहाँनिर समिर र सनमको होइन, हाम्रो दिदी भनौँ न होइन, हाम्रो चाहिँ सुनिता धिमाल पनि आउनुभएको छ यहाँनिर। अनु होइन, पहिला योभन्दा अनु र तिन बच्चाको भिडियो हाल्नुभन्दा समिर र सनमको भिडियो भाइरल भएको थियो र दिदीले कोअर्डिनेट गरेको थियो र आमा शान्ति धिमालले गरेको थियो। आज चाहिँ प्रत्यक्ष रूपमा यो घरको लागि बाटो, यो काठमाडौँको बाटो पर्छ, अनि एकचोटि चाहिँ उहाँले पनि यसो भिजिट गर्नु भनेर आउनुभएको छ। र ए बच्चा छ हाम्रो, तपाईँको नाम के पो हो भन्नु है छिटो? के हो?
युनिसा।
युनिसा हो। युनिसाले भेटेछ आज बिहानदेखि आउनुभएको छ। अनि यता काकी, कान्छी काकी होइन, अनि के हो आफ्नो नाम चाहिँ?
हो। मेरो नाम निर्मला।
निर्मला। अनि हेर्नुहोस् है, यो घरहरू यस्तो बनिएको छ अहिले। अहिले म हतार हतारमा गाईघाट गएको थिएँ र यहाँको हुक्का हुन्छ यति लामो लामो, त्यो चाइनिज हुक्काहरू ल्याएर अनि त्यसमाथि फुल गमलाहरू ल्याएको छु। यहाँ टाढो जानुपर्छ, अघि गएको थिएँ, बल्ल बल्ल आइपुग्नु आँट्यो सामान पनि। अनि म सबैभन्दा पहिला यहाँ सुनितासँग भेट नभएको एक महिना भयो हाम्रो होइन। अनि के छ सुनिता?
ठिकै छ।
अहिले त तिमी त भाइरल प्रायः युट्युब चलाइरहेको छ होला हो।
हजुर, भ्लग हो।
कहाँ लमजुङ गएको थियौ?
लमजुङ गएको थिएँ भाइहरूलाई छोड्नको लागि। अनि अहिले अब उनीहरू त्यहाँ बसेर खुसी भएको देखेर चाहिँ म चाहिँ फर्केको उताबाट।
ए त्यहाँनिर लमजुङ कति महिना बस्नुभयो?
एक महिना बसेँ होला म चाहिँ।
एक महिना बस्यो।
हजुर।
हाम्रो सोनम के रहेछ?
सोनम अहिले स्कुल लागेको छैन, अब लागेपछि चाहिँ एडमिसन गर्ने अरे, अनि त्यस्तो सल्लाह आयो, अनि त्यही भएर म चाहिँ फर्केको।
अब एक महिनामा लमजुङको, अब हामी पनि एक महिना नै डुल्यौँ पहिला चाहिँ।
हजुर।
एक महिनामा कहाँ कहाँ डुल्नु भयो?
म मनाङ गएँ, अनि गाउँ पनि गएँ, सिउरुङ पनि गएँ, अनि कान्छी फुपू अनि सोल्टी अनि फुपाजुलाई पनि भेटेर आएको, अनि लमजुङ पुरै घुमेँ भनौँ न।
हाम्रो तिनजुरी अनलाइन टिभीलाई सोधेन त्यहाँ?
सोध्नु भयो उहाँहरूले, सम्झिराख्नु भएको छ होइन, यति धेरै ठुलो काम गरिदिनु भएको छ भनेर एप्रिसिएट गर्दै हुनुहुन्थ्यो सबैजनाले।
सम्झेन भने त कुट्छु नि म फेरि। समीरलाई त्यहाँ चिनेन भने बारीमाथि लगेर म कुट्छु भनेको डराएको थिएन म त होइन।
हजुर।
अनि यस्तै छ। त्यहाँदेखि त्यो काम सिधेपछि यो काम पनि अब लगभग लगभग होइन 5-10 दिनमा सिद्धिन्छ। अनि अरू के छ खबर भन्नु त?
अरू सबै ठिकै छ। अब सोनम र समीर पनि उनीहरू खुसी नै छ त्यहाँ बसेर होइन। उनीहरू चाहिँ अलिकति हेलमेल हुने टाइम लाग्छ होला भनेर चाहिँ म पनि त्यहाँ बस्दिएको हो उनीहरूसँग।
ए
सो अहिले चाहिँ राम्रै छ, जे होस् भन्दाखेरि उनीहरूको राम्रै छ, सिचुएसनहरू सबै ठिकै छ।
यो अनु र तपाईँहरूको काम लगत्तै अनु र यो तिन बच्चाको भिडियो हेर्नुभयो,
हजुर, मैले भिडियो हेरेको।
निकै भाइरल भएको थियो होइन, काम पनि राम्रै भएछ।
राम्रै भएको छ अनि एकदमै राम्रो लाग्यो हेरेर। यो घरको स्ट्रक्चर सबै हेर्दाखेरि चाहिँ एउटा पर्फेक्ट इन्जिनियरले बनाए जस्तै छ क्या, तर तपाईँहरूले नक्सा बनाउनु भएको रहेछ नि त होइन यसको।
हामीले
एकदमै खुसी लाग्यो। जे होस् सबै उनीहरूको लागि चाहिँ सेफ सेक्युरिटी भन्ने सबै कुराहरू दिनुभएको छ होइन, सबै बनाइदिनु भएको छ, भित्र बाथरुम, किचन, अनि त्यसपछि बाहिरबाट ग्रिल होइन, एकदमै राम्रो छ, खुसी लाग्यो मलाई चाहिँ।
खुसी लाग्यो।
हजुर।
अनि अनुसँग भेट भयो कि भएन?
अनुलाई भेटेको मैले, आउनु बित्तिकै भेटेको।
के भन्नु
खुसी छ ऊ पनि, जे होस् अब हामी जस्तो केटी मान्छेहरूले होइन अब उसलाई पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने ऊ पनि एउटा नारी हो होइन। हामी जब उसलाई चाहिँ एप्रिसिएट गर्यो भने ऊ अझ खुसी हुन्छ नि त होइन।
श्याम सर यहाँ आउनुहोस् त। अनि दोस्रो कुरो यहाँ हाम्रो कान्छी काकी उहाँ होइन, अनि के छ खबर तिम्रो? आजदेखि काम पनि सक्यो, लिपस्टिक लगाएर चाहिँ चटक्कै भएर बसिरहेको छ।
ठिकै छ।
सघाउनु पर्छ नि फेरि घरिघरि सघाएको
सघाएको त नि, काठ पनि त्यत्रो बोकेको, अनि ऊ पनि मसला पनि बनाइदिएको चार बोराको।
हो।
अनि
भात चाहिँ आज कति थाल खानुभयो?
भात त आज मैले भुटेको भात मात्र खाएको, आज काम हुँदा मात्र मैले चारपल्ट खाएको, काम नहुँदा त आज मैले भुटेको भात मात्र खाएको छु।
चारपल्ट खाँदाखेरि मैले लुकी लुकी खिचेको थिएँ, यहाँदेखि त्यहाँदेखि लुकी लुकी खिचेको थिएँ मैले भिडियो। अनि श्याम सर, आज हामी गाईघाट गर्छौँ, के के हामीले ल्यायौँ सबै?
हामीले आज चाहिँ हुक्का धेरै खोज्यौँ है, हुक्का पनि ल्यायौँ, 43वटा 44वटा हुक्का ल्याइयो।
44 ल्यायौँ।
गमला ल्याइदिन्छौँ 12वटा, फुल ल्याइदिन्छौँ हामीले 12-13वटा ल्याइदिन्छौँ फुल होइन।
तेह्रवटा ल्याएको छ। हजुर।
अनि त्यसपछि चाहिँ त्यो ऊ पनि बुझियो हामी होइन, अरू सामानहरू पनि ल्याउने ठाउँमा पनि बुझियो, के अरे माथिको जिप्सनहरू पनि बुझियो, त्यहाँ पनि पसियो। त्यो गमला अनि त्यहाँबाट हुक्का र फुल चाहिँ ल्याइयो हामीले है।
फुल ल्याइयो। दर्शकवृन्द, त्यस कारणले सामान ल्याउनुमै आज बिहानभरि गयो। अब कति सामान ल्याउनु पर्छ भन्ने कुराहरू छ होइन।
अनि सुनिता, अब के अरे सनम र समीले अब छोड्ने कि कसो, अब जान्छौ कि भेट्न अब?
हजुर। म फ्री भएको बेलामा चाहिँ म हेर्न जान्छु। अहिले म पनि बिजी बिजी नै छु होइन। भ्लगले गर्दाखेरि होइन मम्मीलाई पनि धेरै कुरामा सघाउनु छ। अनि म फ्री भएपछि सोनमले चाहिँ मे 30 आउनु है दिदी भनेको छ उसले चाहिँ। अब ऊ आउन सकेन भने त म पनि हेर्न जानु पर्यो नि।
अनि त्यहाँ स्कुल लागिसक्यो कि के छ कुरो?
स्कुल एडमिसन भएको छैन होइन। मैले चाहिँ कान्छी आमा अनि समीर उनीहरूलाई पनि मैले भनेको छिटै एडमिसन गर्नु होइन, किनभने लास्ट टाइम लास्ट इयर छुटेको छ होइन, यो इयर चाहिँ नछुटोस् उनीहरूको लागि होइन, रेगुलर स्कुल जाओस् पढोस् भन्ने उद्देश्य हो मेरो चाहिँ। जे होस् मैले चाहिँ भनिदिएको छु।
ए एक महिना लमजुङ घुम्नुभयो गुरुङहरूसित, धिमालको छोरी गुरुङहरूसँग घुम्नुभयो होइन?
हजुर। हजुर।
सोल्टीहरू हेर्नु
सोल्टी पनि ठिकै हुन्छ अहिले रोमानियामा।
गुरुङ
कान्छी फुपूको छोरा चाहिँ।
ए हो, ए ल ल ठिकै छ। अब हामी एकचोटि यहाँ माथि जान्छौँ सडक्कै, जाउँ एकचोटि सुनिता। अब घर चाहिँ यस्तो बन्यो अनुको होइन, आज खेम पनि काठमाडौँबाट भर्खर आएको छ। अनि अब ठिकै छ, अब निकै समय लाग्छ। अब यहाँ हेर्नु है, यो ढलाई यसरी बनेको छ। अनि च्याटक्कै अब यता आउँ, तपाईँहरू यहाँ आउँ। अब यहाँ आइसकेपछि हेलो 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 हेलो, के छ खबर? ठिकै छ। ल यता हेर्नुहोस् है, अब आमा बाउको चट्टै यहाँनिर हेर्दा हेर्दै सकियो घर अनुको हजुरआमा। पहिला मलाई पानीले भिज्यो के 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 भन्थ्यो, आज सकिगएछ, अलिकति माथि बाँकी रहेछ होइन। गएछ कि मिस्त्री क्या, किन नसकेको रे?
गइसक्यो त। खोइ यहाँ जस्ता पुगेन।
जस्ता पुगेन? कसरी पुगेछ त्यत्रो जस्ता?
पुगेन।
अब के चाहिँ हाल्नु पर्ने, किन ल्याउनु पर्ने के हो?
अनि।
खतम भएछ त यहाँ, खोइ एरिया ठुलो छ नि त, खत्रै भएछ नि हौ, टन टन भएछ नि हौ घर त। आमामा है, यस्तो यो काठ मात्रै तल घर र यो घरको लागि 56,560 कतिको लागेको छ है यो काठ मात्रै किन्दाखेरि। काठ मात्रै 56,000 महँगो। अब त्यो च्यादर 66,500को हो होइन। अब यता देखाउँ एकचोटि, यहाँ माथि आउनुहोस्, यहाँ माथिको भिजिट गरौँ हामी। यो घर पहिला चाहिँ हल्लाउँदाखेरि कस्तो ऱ्याङ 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 हल्लिन्थ्यो है, यो देखाउँ लो हेर्नुहोस् त। अब यहाँ अलिकति यहाँ माथि मगरा लाउनु बाँकी रहेछ, धुरी मार्नु बाँकी रहेछ। निकै काम त भयो तर हेर्दा हेर्दा हेर्नु न कस्तो लुक्सहरू पनि। अब यो त साँच्चै राम्रो घर बन्यो क्या। अब तपाईँको मर्मत मात्रै भन्ने खालको थियो, हाम्रो कुसुम लाङ्दे दिदीले चाहिँ सुरुमा पहल गर्नुभएको। अनि हेर्दा हेर्दै अझ के के भयो भयो होइन। हाम्रो अनुको चाहिँ अलिक राम्रो भयो। अनुको त अब स्पेसल यहाँ त 10-15 लाखै खर्च हुन्छ होला, यसको डेकोरेसन हुन्छ नि त। अब यहाँनिर सरक्कै यहाँभित्र है यस्तो छ। अब यहाँ पनि बारिन्छ, अलिकति पुगेछ नि जस्ताले, एउटा दुईवटा दुईवटा तिनवटाले त पुग्नेछ नि, 3 पात। अनि यता दैलोतिर 4 पात चाहिनेछ, 4 पात चाहिँ किन्नै पर्ने जस्तो देखियो। अब यो चाहिँ 26औँ दिनको अपडेट हो तपाईँहरूलाई। अब यो के को यो फर्मा के गर्छ, के फर्मा के गरेछ यो? यहाँनिर तपाईँको यहाँ यस्तो छ है, यहाँ तपाईँको यहाँनिर यहाँ आउनुहोस्, यहाँ माथि आउनुहोस्। यो चिल्लो र चिल्लो देख्नु भएको छ, यो चाहिँ फिनिसिङ, यो चिल्लो बनाएको, यो फिनिसिङ चिल्लो, यसलाई के भन्छ? गोला हालेको, गोलिङ पनिङ भयो, पनि यस्तो राम्रो चिल्लो बनाएको छ। अब यहाँ चाहिँ जिप्सन हुन्छ। अनि यहाँनिर चाहिँ तपाईँको धेरै कुराहरू छ यहाँ। यहाँनिर आज टिन लाउने छ, यो मान्छे आएन, यो ट्रसको मान्छे आएन यहाँ आज। यहाँ च्यादर पनि लाग्ने छ, यता लाग्ने छ। अब तपाईँको यो ढलाइ सलाई सक्यो, यो ढलाइ पनि सक्यो। अनु त खै बिहानदेखि छैन कि कहाँदेखि छैन, बोलाउ बोलाउ ओइ कान्छा।
अनि यहाँ यस्तो छ, यहाँ के हुँदैछ? यहाँ प्लास्टर हो, प्लास्टर हुँदैछ नि। भित्र किन नहानेको रहेछ?
भित्र त अनि टाइली हाल्नु प्लास्टरमा हालेर यस्तो रफ गर्नुपर्छ भन्दै रहेछ। भित्र यस्तो होइन, प्लास्टरमा त्यस्तो काट्नु पऱ्यो नि त कि होइन, कि टाइली हानेको, टाइली हान्दाखेरि एकैचोटि लाउँदै गर्ने भन्नु रहेछ, तर त्यसरी होइन, प्लास्टर हानेर यस्तो यस्तो रफ हान्नुपर्छ कि
त्यसरी हुँदैन नि, प्लास्टर हाने काट्नुपर्छ नि कहाँ।
पुरै बुझेको छ। कसले भनेको त्यो चाहिँ? त्यो पहिला रफ हान्नुपर्छ, लुगा भित्र हान्नुपर्छ, रफ पो हान्नुपर्छ त रफ। अनि त्यो तल्लोपट्टि जस्तो रफ क्या, तल यतापट्टि हानेको थियो नि त्यस्तो रफ। त्यो साथीलाई हामी
केही छैन, भोलि गरौँ न। अब त्यो यता गऱ्यो,
त्यो यसलाई चाहिँ बोलाउँ न, प्लम्बरलाई त अघि बिहानै बोलाउनु पर्थ्यो।
कसले होइन, त्यो मिस्टेक भयो कि त्यो अब भोलि पनि आउँदैन होला। म एकछिन कुराकानी गर्छु, बिहान एकचोटि आउनु भन्छु।
अनि बोलाउँ बोलाउँ।
अब
अनि भोलि रफै हाने पनि त त्यो त भित्र बस्छ नि त, पाइप त भित्र बस्छ, इँटादेखि नै भित्र बस्छ। अनि
अनि यो घर गर्दा यो झर्दैन फेरि,
भोलि त हुँदैन केही हुँदैन।
यो त फेरि गाङ्ग्याङ
ए अनि यो आज लगाएको हेर्नु त, अघि बिहान गरेको कस्तो राम्रो हुन्थ्यो।
यो कुन चाहिँ
त्यही पनि यो भोलि गर्दा रातभरिमा पक्रिन्छ, झन् झर्दैन त, सेट त खाइहाल्छ नि होइन। त्यसले त मेसिनले सर्न काट्नै हो।
आज बिहान गरेको त ओभर राम्रो हुन्थ्यो नि।
कुन चाहिँ यो प्लम्बिङ?
प्लम्बिङ
अनि प्लम्बिङै मान्छे आएन त कहाँदेखि गर्नु त नि, बोलाएको नि त नि, आउनै आएन त,
त्यसको मेसिन लिएर आफै खोदौँ न हौ।
हुँदैन त्यसरी। कहाँ त्यो उसको एङ्गलमा हुन्छ त्यस्तो, कहाँ खोदेर हुन्छ हौ? अच्छा जतातता खोदेर हुन्छ।
अनि आउँदैन त अनि के गर्नु?
यहाँ दुईजनाले हामीलाई हत्तु पार्छ त्यो के अरे
आज बिहानदेखि हाम्रो 1:30 बजी मात्रै खाना खाइछ, त्यसले त स्विच अफै गर्यो।
अनि यो छजी लाउने यो ग्रिलवाला कहाँ गएको?
अझै हामी पुगौँ त्यही पुग्दा नै स्विच अफ गर्यो क्या फोनै।
ग्रिलवाला र उसले
अब भोलि आएन भने अर्को ल्याउने हो होइन। स्विच अफ गरेछ होइन, खोल्यो कि खोलेन? खोल्यो कि खोलेन स्विच होइन नि।
होइन म गर्छु
आज
सरले साह्रै करायो भनेर
भनेको अघि उहीँ हुँदै भनेको मैले उसको त्यसलाई नगरेर उसको बुढीलाई फोन गरेर हामी त पैसा लिनु छ ओ छ भने त्यो तुरन्त अब सम्पर्क गरेर यहाँ आउनु होइन रहेछ भने अब एउटा भिडियो बनाएर सक्दिनँ भनेर म भनिदिइसकेको छु।
झन् सर उसकै ठाउँमा पुगेको
मैले अहिले भरे त्यो सम्पर्क गरेर
खै यहाँको मिस्त्री कहाँ गयो? अनि यहाँ पनि पो पनिङ तान्नुपर्छ त, हेर्नु यो त छोड्नु हुँदैन
पन्युङ तान्दैछ
मुनि चाहिँ
मुनि त यो भोला लाएर।
अहिले आउनु यो स्टेप काट्ने होइन, अरू त कालो अलिकति पन्युमै थोरै त्यो भित्रकै पन्यु उब्रियो भने त्यसमा त्यो कालो छोडेर हाल्ने होइन,
अनि पट्टा लाएको त्यहाँ मुनि, खै म त यता होचो उता अर्को देख्दैछु प्लास्टर त, यो
कहाँ खै,
अनि यहाँ स्टेप काट्नु
मिलाउने होला नि त।
यता सानो उता अर्को देख्दैछु प्लास्टर।
अनि ठाउँै अनि कहाँ ढुङ्गाको। अनि अस्ति अनि
ए ढुङ्गाको,
उसको लङ भन्दा मान्यौँ न, इँटाको लङ भन्दा मान्यौँ न त। त्यो
त्यो अलिक काट्नुपर्छ,
मेरो घरको सबै ढुङ्गाको त हो त नि।
सुतनालाई हाल्यो होला ढुङ्गा पनि। अनि
त्यो छोडेर काट्नुपर्छ क्या।
सुनिता आज हाम्रो 26औं दिनको अपडेट हो होइन। अब आज आएको छौ हाम्रो श्याम सरसँग खै परिचय गरेन
गरेको।
अघि
होइन, एकचोटि गरौँ न, मैले देखिनँ ल।
नमस्ते।
नमस्ते, म त श्याम भुजेल।
हजुर।
अनि देख्नुभयो त भिडियोमा
उहाँलाई?
बोलाउनु भएको उहाँ हामीलाई, अनि त्यो त थाहा होला नि।
ए हजुर।
अनि भिडियो देखिराख्नु भएको थियो। अनि हामी 26औं दिनमा छ, हामी जति खट्छौँ होइन, ठुलो ढुङ्गा बोक्न झन् दुईवटा ढुङ्गा बोक्नु खोज्छौँ उहाँ चाहिँ।
एकदमै राम्रो सोच दिनुभयो उहाँले चाहिँ होइन। जे होस् 3 जनाको लाइफ प्लस उहाँको बाजे बोजूको लाइफ बन्यो नि त होइन, घर बस्ने ठाउँ भयो। अरूले यसरी सोच दिँदैन नि।
सोध्दैन त्यो त। अब मानिलिउँ मान्छेले आफ्नै सोच्दा त भ्याएको छैन।
हजुर।
किनभने यता श्याम सरले चाहिँ मलाई चाहिँ के अचम्म लाग्यो भने नि, हामी 26औं दिनमा छौँ नि त, ढुङ्गा त बोकेको देख्नुभएको छ होला, कहाँ दुख्ने अरे फुट्ने अरे।
हजुर।
अब आज बिहानदेखि टेन्सन, के भन्छ उसले प्लम्बरले आज हुक्का सुक्का कहाँ कहाँ खटिरहेछ, आफ्नो घरमा नि सायद खट्नुहुन्न कि जस्तो लाग्यो मलाई त। के छ तपाईँको कुरा?
आफ्नो घरमा पनि खट्न त खटिन्छ, तर विशेष अहिले यो कामको लागि म 24 घन्टामा चाहिँ तपाईँको आधी नै 12 घन्टा यता खट्ने हो, अरू अब 6-7 घन्टा उता सुतेर 2-3 घन्टा घरतिर पनि टाइम चाहिँ दिन्छु अब यसो घरको कामहरूमा होइन। तर धेरै जस्तो चाहिँ यहीँ नै सँगसँगै हजुरहरूसँगै छु होइन, यति नै छु।
हामीसँगै, किनभने यो घरलाई फिनिसिङ गर्नुपर्ने होइन। अब यो प्लास्टर मात्रै गरे हुँदैन छ नि त, च्यादर ठोकेर मात्रै हुँदैन छ नि त।
हजुर।
यसको त कतिवटा रङ रोगन होइन, अब यसमा रोगन लाग्ने चिजहरू, यसको डेकोरेसनभित्र त्यो माथि हुन्छ नि जिप्सन बोर्ड, तपाईँकोमा छ छैन जिप्सम बोर्ड?
हजुर। जिप्सम छ।
छ जिप्सम बोर्ड।
हजुर।
जिप्सम बोर्डमै थुप्रै खर्च लाग्दछ होइन। अनि त्यसको टाली मुनि टाली पनि तपाईँकोमा छ?
टाइल्स टाइल्स छ।
टाली टाली छ। टालीहरू सबै लगाउनु पर्ने रहेछ क्या। अनि त्यो के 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 यो झन्झट त झन्झटै रहेछ क्या।
नदेखिने काम अहिले आयो क्या यो। खासमा अब रिसाउनु चाहिँ नरिसाउनु, यो घर चाहिँ छोरी मान्छे जस्तै रिसेको सिँगार पेटार धेर लाग्ने क्या होइन, सबै कुरा चाहिँ यसैमा लागिरहेको छैन, अझ सिँगार पेटारलाई गरेर सकिने छैन नि त। यो धेरै छ सिँगार पेटार यसको धेर छ
अझै यो पैसा चाहिँ अब हरर हरर जाँदैछ। हिजो मात्रै आज मात्रै लगभग 1,90,000 चाहिँ फरर भयो, रेशम फेरि भयो हो नि।
भयो।
अनि त्यो अब चाहिँ जाने, अब चाहिँ अब जति जान्छ तर लास्ट लास्ट हो नि त, अब त अन्तिम अन्तिम हो।
अन्तिम।
जति जान्छ अब चाहिँ लास्ट मेटेरियलहरू लास्ट लास्ट मेटेरियल जान्छ नि त। त्यहाँको यो घर फिनिसिङ हुन्छ। अनि हामी अब यो घरलाई यहाँ हाम्रो समाजसेवी श्याम भुजेल सरलाई अनि गरेर जान्छौँ।
सबैजना।
यहाँ आउनु तपाईँ, यहाँ आउनु न। अनि तपाईँ काठमाडौँ गएर सालीलाई जापान पठाउनु भयो, अनि तपाईँ रुनुभएको भिडियो देखेको थिएँ, किन त्यति साह्रो भावुक भएको श्याम सर?
अब यत्रोदेखि पालेको साइनोले पो साली त होइन, उनीहरूको सानैदेखि आमा बाउ बितेको सबैलाई थाहा छ। अनि यत्रोदेखि पालेको नानीहरू, अनि अब छोरी जस्तो मान्छे, अनि अब जाँदाखेरि नि कस्तो हुन्छ नि, हुँदैन।
अब कति वर्षसम्म चाहिँ जापान जाने रहेछ भावना?
कति वर्ष
लगभग कति वर्ष, कति सन् पढ्न, ब्याचलरसम्म मात्रै हो कि
अब उसको इच्छाको कुरा हो, डिग्री गर्छु भन्दा नि भयो, उतै बस्छु भन्दा नि भयो
भयो?
भन्दा पनि भयो।
होइन। अब तर नेपाल चाहिँ नबिर्स, त्यो झन्डा उडाउँदाखेरि मैले त्यही भनेको थिएँ, नेपाल चाहिँ नबिर्सनु, जतिसुकै जेसुकै गरे पनि, जुनसुकै देश गए पनि होइन।
त्यो त हो। अनि सालीले के भन्यो, अब राम्रो काम गर्नु, हामी सपोर्ट गर्छौँ के भन्यो, कसो भन्यो?
अँ त्यति नै हो।
त्यति नै भन्यो। भावुक चाहिँ भएको रहेछ त्यहाँ, मैले त्रिभुवन त्यो के अरे उमा देखेको थिएँ मैले, रोएर रातो रातो छ।
अँ यसो गरौँ होला श्याम सर, भोलि नि
ल दर्शक पनि हाम्रो अपडेट होइन, अब फेरि पनि दिन्छौँ। तर मलाई के खुसी लाग्छ भने नि, अब हाम्रो चाहिँ लगभग लगभग यस्तो ढलाइ गरिसकेपछि लगभग अन्तिम अन्तिम मेटेरियल हाल्नेमा पुगेछौँ। यसमा अलिकति समस्याहरू धेरै आइलागेको छ हामीलाई। र यो दुई घर पनि उधारेर टिन लाउनु पर्छ। यसमा नि समस्या, यो काठ हेर्नु है तल यहाँ भुइँको काठ, यो मात्रै 55,000 होइन 560 कतिको अघि मैले तिरेको छु। अनि त्यो माथि छाइयो थोरै होइन, बाँकी रहेको काठ यति नै हो। यति महँगो पर्छ त काठ, फलमभन्दा नि महँगो। तर सबैलाई थाहा छ काठ महँगो पर्छ भनेर, तर फलमभन्दा चाहिँ काठ धेरै खप्छ। फलम खेर जान्छ तर काठ खेर जाँदैन। तर यो सखुवाको काठ हो, यति गह्रौँ हुन्छ कि यति ओजन हुन्छ। अनि यो घर भत्काएर अनि यो घरबाट यो यसैले ठोक्नुपर्ने हामीले। अनि तल तल काका पछारेको छ, अनि च्यादर चाहिँ तल त्यहाँ पछारेको छ। यो लम्पसा छ, यो चारवटा घर बनिने भयो। यो अचम्म अचम्म छ क्या। अघि थर्काएको हो लुगा तेरिका, यसलाई आएन भने भोलि अर्को ल्याउँ। अब लास्ट आज गएको नि त, ग्रिलमा नै गएको हो। ऊ श्याम सर हामी स्विच अफै गरिदियो फोनै।